मैले चाहिँ सुदन गुरुङ अस्ति सिंहदरबार गइरहेको थिएँ, गेटमा भित्र अब मन्त्रीहरूलाई भेट्यो भने त्यहाँ पनि गुनासो गर्न पाइन्छ कि भन्दाखेरि मलाई पास दिएनन्।
ए
भित्र पास दिनु दिनु भन्दाखेरि फोन गर्दा मैले हजारौँचोटि मेरो 100 रुपियाँ रिचार्ज अर्को एकजना दाइले हालिदिरहेको थियो। 100 रुपियाँको रिचार्ज हाल्दाखेरि बिहानबाट फोन गरेँ, बेलुका 4 बजेसम्म मलाई भित्र छिर्ने दिएनन्। सुदन गुरुङलाई दाइ मैले भन्दाखेरि म प्रधानमन्त्री हो भनेर म रिसाएको थिएँ कि म चुप्पा लागेर उहाँसँग नबोलेर चाहिँ मेरो गुनासो राख्ने थिएँ उहाँलाई। उहाँले गुनासो अनि उहाँलाई त्यति कुरा सुन्दाखेरि उहाँले त्यो गर्दाखेरि मेरो गुनासो सुन्ने मान्छे कोही रहेनछ यो संसारमा। भगवान्ले कुनै बेला भगवान्ले हेरे हेर्ला, नत्र अरू कोही रहेन, मेरो विकल्प लास्ट विकल्प अरू भगवान् विकल्प अरू कोही पनि छैन भन्ने महसुस भयो।
जेनजी पछिको पीडा तपाईँले पनि भोगिरहनु भएको छ आन्दोलन पछिको होइन?
भोगिराखेको छौँ, अहिलेसम्म भोगिराखेका छौँ। के राम्रोसँग संसार हेर्न पाइदिए भने अर्को ठाउँ काम खोजेर पनि गर्न सक्थेँ।
अब त
अब छोराछोरी चाहिँ घरमा राखेर भए पनि म चाहिँ आन्दोलनमा आउन तयार छु। म हातमा जे छ खुडा हतियार के हुन्छ, ढुङ्गा मुढा के हुन्छ हातमा, त्यो ल्याएर पनि माग पुरा गर्दिनँ भनेपछि म आफै एक्लै म पनि सिंहदरबार घेर्न तयार छौँ। हुम्ला ताजाकोट गाउँपालिका।
हुम्लाबाट है तपाईँ जेनजी आन्दोलनमा घाइते हुनुभएको हो, के भयो तपाईँको?
हजुर हजुर। मेरो आँखामा चाहिँ अब के भयो भन्दाखेरि जब 23 गते 24 गतेको बेलुकासम्म मेरो आँखा ठिकै थियो।
हजुर।
म 23 गतेको बिहान आउँदाखेरि मेरो सकुशल थिएँ म। जब 24 गतेको बेलुकासम्म म राम्रै थिएँ। जब 24 गते बिहान 25 गते बिहान म उठ्दाखेरि चाहिँ मेरो आँखा संसारै छैन।
ए आँखै छैन। अनि तपाईँ खास के असुल ग्यासले असर गरेको कि तपाईँलाई गोली लागेको हो कि के हो?
मलाई चाहिँ गोली त लाग्यो होइन है, मान्छेले भन्नु पर्दा मलाई चाहिँ असुल ग्यास लाग्दाखेरि चाहिँ मेरो आँखा गया हो। मेरो होइन, मेरो यो आँखा चाहिँ यो लेन्स हालेको हो है।
अहिले के छ, अलिअलि देख्नुहुन्छ त अमिलो के?
यो आँखा अब हजुरहरूले लेख्नुहुन्छ, यो अहिले चाहिँ मान्छे यस्तो गरी हेर्दाखेरि चाहिँ यो कस्तो धमिरो धमिरो जस्तो देखिन्छ, राम्रोसँग क्लियर भएको छैन।
जे सरकारले तपाईँलाई हेरेको छ कि छैन?
मलाई हजुरको सरकारले अहिलेसम्म म त्रिपुरेश्वर यो नेपाल आँखा हस्पिटल है, त्यसमा म लगभग 4 दिन म भर्ना भएँ, त्यहीँ बसेँ।
हजुर हजुर
तर त्यहाँ जाँदाखेरि सरकारले अरू सबैलाई हेर्न गयो, तर म चाहिँ हुम्लाको ऊ हुन्छ त बन्दो मान्छे, तर मलाई चाहिँ हेर्न कसैले गएन कि सरकार पनि रहेनछ।
हजुर। ज्ञानेन्द्र साईले भेट्नु है, हुम्ला त प्रतिनिधि ज्ञानेन्द्र साई होइन?
मैले ज्ञानेन्द्र साई अर्को मैले भेटेन होइन।
हजुर
अब म यस्तै सोच्छौँ कि मेरो योभन्दा तल भइदिएको भए पनि म एउटा बैशाखी टेकेर पनि म भिडमा रोडमा कचौरा थापेर पनि मलाई गुहार गुहार मेरो छोराछोरी पालिदिनुहोस्, बच्चा बच्ची पालिदिनुहोस् भनेर पनि म कचौरा थापेर पनि परिवार पाल्न सक्थेँ।
हजुर। हो।
मेरो संसारै छैन भनेपछि होइन, संसार नभएको मान्छे के गरेर खान सक्छ हेर्नु त, संसार नभयो। अब कुनै बेला बाटोमा क्रस गर्दाखेरि पछाडि गाडीले हान्देला होइन, त्यहीँ गयो भनेपछि अब त्यो अब मान्छे एकचोटि अब लिडरहरू हुन्छ त, अन्धो भएर एकछिन महसुस गर्नु होला, अन्धोको महसुस कस्तो हुँदो रहेछ त्यो भन्न चाहन्छु कि म त।
तपाईँको परिवार पनि हुनुहुन्छ?
छ परिवार पनि हामी काम त त्यस्तै छ त, इट्टा हिट्टा बोक्ने त्यस्तै त्यस्तै, अरू त के हुनु।
पहिला के काम गर्नुहुन्थ्यो?
हामी हुम्लाको मान्छेलाई जागिर अब सरकारी पढे गरे पनि छैन होइन, एसएलसी पास गऱ्यो अहिलेसम्म यताउता काम पनि पाउँदैन, तपाईँलाई थाहा छँदैछ। यहाँतिर अब काम खोजौँ भनेपछि काम पनि दिँदैन, कति पढे हो के गरे भने सोध्छ। अब इट्टा अब लास्ट विकल्प भने इट्टा बोकेर खाने त्यही त हो।
अहिले यो तपाईँ समस्या भइसकेपछि के गर्नुभएको छ
म घरमा सुन्ने त्यतिमा काम जान्छ, अरू छैन काम।
है?
अब गरौँ भनेपछि डक्टरले रेस्ट गर्नु भने रेस्ट गर्दा गर्दा बाहिर नजानु यताउता नगर्नु भनेको थियो। तैपनि एकजना भाइ हाम्रो हुम्लाकै एकजना भाइले जानु उता माइतीघरमा जानु, त्यहाँ समस्या सुन्ने मान्छेहरू छन्, सुन्छन् तपाईँको कुरा भनेर भनेर म आज यहाँ आएँ हो।
ए तपाईँको कुरा सुन्छन् भनेर आज माइतीघरमा आउनुभएको।
हजुर।
मन दुःख हुने होला नि, हेर्नुहोस् त, अब के गरी परिवार पाल्ने,
अब म यस्तो यहाँ सुन्नु न, अब यहाँ जो घाइतेहरूका माग सरकारले छिटोभन्दा छिटो पुरा गरिदियो भनेपछि ठिकै छ, तर मेरो आँखा एकचोटि चाहिँ एक आँखा गइरहेछ त्यो ठिक भयो होइन भने चाहिँ मेरो ज्यान
एक्लै त्यो हिम्मत राख्नु भएको छ।
छ के छैन, अब झन् सास बढ्यो के। अहिलेसम्म के गरिरहेछ हामी घाइतेहरूलाई?
सरकारले
कहाँ छ सरकार? कुन ठाउँमा छ सरकार? सरकार छैन यो संसारमा के।
घाइतेहरूलाई त सहयोग गरिरहेको थियो, हस्पिटल गएर सरकारले पनि हेरिरहेको थियो, तपाईँ त पर्नु भएन नि।
मलाई चाहिँ मैले अब एउटा कुरा हजुरहरू सामु म के भन्न चाहन्छु भने, मैले एउटा दाइलाई सोधेँ, अनि उहाँको नाम अब सबैसँग अब यहाँ आएर पनि सबैको घर कहाँ सोध्ने चान्स भएन। अनि एकजना दाइले भने, दाइ अन्त यो उपचार गर्नुको लागि के गर्नुपर्छ, कार्ड बनाउनुको लागि के गर्नुपर्छ होइन, निःशुल्क भन्दाखेरि के भन्यो, खुट्टा र हातको लागि छ तर आँखाको लागि छैन। अब खुट्टा र हातको लागि कार्ड बन्ने तर आँखाको लागि कार्ड नबन्न कारण के हो भन्ने हो कि।
ए
त्यो आँखाको लागि यहाँ उपचारै नहुने, फ्रीमा उपचारै नहुने, हामी हुम्लाको जस्तो विकट ठाउँको मान्छेलाई उपचारै नहुने, हुम्ला ठाउँै होइन यो हामी क्या ऊ आतङ्ककारी जस्तो लाग्यो क्या।
परिवारमा को को हुनुहुन्छ?
बुढी छोरा म भाइहरू छन् सानो सानो, त्यस्तै छ।
ए तपाईँले हेर्नुपर्छ होला।
अब अलि गाह्रो छ, मैले हेर्ने हो बुवा आमा बुढा छन् होइन, लगभग 60-65 वर्षको बुवा आमा छन्, गाउँमै छन् होइन। अब त्यस्तै छ, हुम्लाको पीडा सुनाउ भनेपछि होइन गाह्रो छ लास्टै।
त्यही त नि, तपाईँलाई त्यो सरकारले हेरिदियोस् भन्ने चाहिँ चाहना हो, गरी खान दियोस् भन्ने चाहना हो होइन? सरकारले हेरिदियोस्, गरी खान दियोस् भन्ने हो।
सरकारले अब भन्नुपर्दा त सरकारले हामी जस्तो गरिब मान्छेलाई राहत आउने वातावरण मिलाइदिए म अलि दिल चाहिँ अलि मेरो आत्मा चाहिँ अलि सन्तुष्टि हुन्छ भनेर।
तपाईँको यहाँको प्रतिनिधि को हुनुहुन्थ्यो पहिलाको चुनावमा? कसले जित्नु भएको थियो तपाईँको क्षेत्रबाट?
हाम्रोमा त माओवादी जितिरहेको थियो, माओवादी अब त जागिर सबैलाई दिने त चान्स भएन होइन। अनि उहाँले जब गाउँमा केही अब
पहिलाका ती प्रतिनिधिहरूले हजुरलाई भेट्नु भएको छैन?
मलाई चाहिँ कसले भेट्न सक्छ र, को छ र मेरो, को छ मेरो भन्नु त? यो संसारमा भगवान् बाहेक अरू कोही छैन क्या,
नेताहरू आफ्नो बन्न सकेनन् कहिले?
छैनन्। को छन् र मेरो नेता? अलिअलि सुन्ने अब नाम तोको भनेपछि एकजना हाम्रो रवि लामिछानेज्यू हुन्थ्यो होला, उहाँले सुन्थ्यो होला होइन। उहाँ अहिले जेलमा हुनुहुन्छ, उहाँ भए भइदियाले दाई भनिदियो भएले आएर पनि भेट्न सक्नुहुन्थ्यो होला। तर अरूले चाहिँ मलाई दाई गुहार भन्दाखेरि पनि अहिलेसम्म मलाई त यो ऊ त कस्तो छ, राम्रो छ कि नराम्रो छ भेट्न कोही आएन। मेरो घरको अवस्था हेर्ने भने हजुर झन् दङ्ग पर्नुहुन्छ क्या, त्यस्तो छ अवस्था बस्ने ठाउँ पनि।
रवि लामिछानेलाई अहिले खुब सम्झिएका छन् है जेन्जीले
मैले सम्झिरहेको छु, अरूले अब अरूको विषयमा म थाहा छैन होइन। मैले चाहिँ रवि दाई यो ठाउँमा अहिले सरकार रवि दाईको हातमा हुन्थ्यो भनेपछि केही न केही हामीहरूले राहत पाउँथ्यौँ होला भन्ने चाहन्छु क्या म त।
है। रवि दाइ छिटै निस्किनुहुन्छ भन्ने तपाईँको आशा राख्नुहुन्छ? त्यसो भए
निस्कने भन्ने त आशा थियो, तर यिनीहरूले विभिन्न किसिमका आरोप प्रत्यारोप लगाएर अहिले निस्कन गाह्रो भइरहेछ, अझ निकाल्दैनन् कि भन्ने भइरह।
प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ
यो देशको लिडरै उहाँ भइदियो भए अलि धेरै हामी जस्तो अनि घाइतेहरूको उद्धार हुन्थ्यो कि भन्ने भयो।
है। ल राम्रोसँग बस्नु होला, आफ्नो ख्याल पनि गर्नु होला र तपाईँले जिताएर पठाउनु भएका नेताहरू छन् नि, उहाँहरूलाई पनि भेट्नु होला।
हस्, म त अब लास्ट विकल्प के भन्छ भनेपछि हाम्रो हुम्लाको दुर्गम ठाउँको मान्छेहरू राम्रो मान्छे नखोजौँ, हाम्रो मान्छे नखोजौँ, राम्रो मान्छे खोजौँ होइन। हाम्रो मान्छे भनेको बुवा आमा दाजु भाइ इष्टमित्र हुन्। राम्रो मान्छे भनेको यो गाउँमा छैन। एउटा राम्रो मान्छे, राम्रो बौद्धिक क्षमता भएको मान्छे को छ त्यसलाई छानेर त्यसलाई जिताएर पठाउँ, त्यसले मात्रै त्यो गाउँको हितको लागि काम गर्छ भन्छु म।
घाइते जति पनि रोडमै हुनुहुन्छ, आज यो सरकारले हामी एउटै कुरा मात्र अनुरोध गरिरहेका छौँ, हाम्रो त्याग खेर त जाँदैन नि, हजुरहरूको सपना हामी पुरा गर्छौँ, राष्ट्रिय एकता कायम गर्नेछौँ, भ्रष्टाचारी तथा हत्यारालाई कारवाही गराएर छाड्नेछौँ भन्ने प्रतिबद्धता हाम्रो जेनजी 2.0 ले लिएको छ। र आजको यो कार्यक्रम सुरु गर्दै गर्दा सुरुमा यहाँ चाहिँ हामी चाहिँ आजको कार्यक्रम राष्ट्रिय गानद्वारा चाहिँ हामी सुरु गर्नेछौँ। यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, आज हामीले राष्ट्रिय गान गाउनुभन्दा अगाडि एउटा कुरा म राख्न चाहन्छु। सधैँ हामी भन्छौँ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। आज यो हाम्रो राष्ट्रिय गानमा नै यो देशको निकास लुकेको छ। हाम्रो वीरहरूले जुन रगत बगाउनु भयो, पृथ्वीनारायण शाहजीले जुन एकता एकीकरण गर्नुभयो, आज हाम्रो वीर योद्धाहरूले पनि चाहेको त्यही हो। यस कारणले गर्दा हामी ढिलो नगरिकन हामी सुरुमा राष्ट्रिय गान गाएर चाहिँ आजको कार्यक्रमलाई चाहिँ सुरु गर्नेछौँ।
चौलागाई, घर मेरो जुम्ला।
हजुर,
म राष्ट्रवादी अभियन्ता हो। विशेष गरेर
तपाईँको अभियानले के माग्छ, राजा कि राष्ट्रपति?
अहिले हामीले चाहिँ जनमत सङ्ग्रहबाट चाहिँ प्रधानमन्त्री हुनुपर्छ र संवैधानिक राजसंस्था हुनुपर्छ भन्ने हाम्रो मुख्य एजेन्डा छ। वास्तविक मैले सबैभन्दा पहिला त मिडियाहरू, सम्पूर्ण मिडियाका साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, शुभकामना दिन चाहन्छु। जुन राज्यले मिडियाकर्मीलाई चाहिँ एकदम गहिरो अध्ययन अनुसन्धान गरेर उहाँहरूलाई व्यवस्थापन गर्नुपर्छ। मिडियाका साथीहरू सबैलाई चाहिँ ग्यारेन्टी गर्नुपर्छ। राज्यले एउटा रोजगारको ग्यारेन्टी गर्नुपर्छ मिडियालाई चाहिँ। मिडिया भनेको अब देशको चाहिँ मेरुदण्ड हो। गरिबको पीडा सुन्ने, गरिबको चाहिँ आँखा नै मिडिया भएको हुनाले मिडियालाई हामीले प्राथमिकतामा राखेका छौँ।
हजुर,
विशेष गरेर मैले आज जुन आज मक्सिर 12 गते आज हामीले यहाँ जेन्जी मृतक जेन्जीहरूको प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै, घाइतेहरूलाई चाहिँ स्वास्थ्य शीघ्र लाभको कामना गर्दै, जुन चाहिँ जेन्जीका मागहरू यथाशीघ्र अहिलेको जुन अन्तरिम सरकारले चाहिँ पुरा गरोस् भन्ने हामीले माग राखेका छौँ र छिटोभन्दा छिटो वार्ताको माध्यमबाट जेन्जी युवाको मागहरू समस्या समाधान गरोस्।
भन्न चाहन्छु। र हामीले पटक पटक भनिराखेका छौँ, नेपाली नागरिकहरूले न्याय नपाउनु कारण के हो? नेपालभित्रै नेपाली नागरिकहरू ब्ल्याक लिस्टमा पर्नुपर्ने कारण, लिलाम बिक्री गरिनुपर्ने, बैङ्क लघुवित्त सहकारी बिमा इन्सुरेन्सले दुःख दिनुपर्ने र मेन पावर र एनजिओ आइएनजिओ जबसम्म देशबाट हटाइँदैन, जबसम्म एनजिओ आइएनजिओ र मेन पावरहरू हटाइँदैन, जबसम्म बैङ्क लघुवित्त सहकारी बिमा इन्सुरेन्सलाई राष्ट्रियकरण गरिँदैन, तबसम्म नेपालमा शान्ति हुँदैन। जबसम्म नेपाली नागरिकहरूको गाँस बास र कबास, स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी निःशुल्क गर्नुपर्छ, निःशुल्क गर्नुपर्छ। यदि जुनसुकै सरकार आए पनि गर्नुपर्छ, राजा आए पनि निःशुल्क गर्नुपर्छ, भोलि जनमत सङ्ग्रहबाट आएको प्रधानमन्त्रीले पनि निःशुल्क गर्नुपर्छ। जबसम्म नेपाली नागरिकहरूको घाँस र बास कबास निःशुल्क गरिँदैन तबसम्म हामी सडकमै रहनेछौँ, सडकमै आन्दोलन गर्नेछौँ। हामी जहिले पनि पीडित र भुइँ मान्छेको समर्थनमा हुनेछौँ र सरकारको विरुद्धमा हामी सरकारका गतिविधिहरू हामीले हेरिरहेका छौँ। अहिले गृहमन्त्री कुलमान घिसिङज्यू लगायत गृहमन्त्रीज्यू, प्रधानमन्त्री सुशीला कार्कीज्यूले छिटोभन्दा छिटो सडकमा उठेका मुद्दाहरू, उखु किसानका मुद्दाहरू छन्, कबाडीहरूका मुद्दाहरू छन्, तपाईँको चाहिँ दुध किसानका मुद्दाहरू छन्, लघुवित्त सहकारी बैङ्क बिमा इन्सुरेन्सका बचतकर्ताका मुद्दाहरू छन्, पीडितका मुद्दाहरू छन्। यथाशीघ्र छिटोभन्दा छिटो पास वार्ताको माध्यमबाट समस्या समाधान गर्नुपर्छ। जबसम्म देशमा राज संस्था स्थापना हुँदैन, जनमत सङ्ग्रह हुँदैन, सङ्घीयता खारेज हुँदैन, सनातन वैदिक धर्म हिन्दू राष्ट्र कायम हुँदैन, तबसम्म देशमा शान्ति हुँदैन। नागरिकको अवस्था र व्यवस्था स्वदेशमै स्थापना गर्नुपर्छ र स्वदेशमा ग्यारेन्टी गर्नुपर्छ र सम्पूर्ण नागरिकको बाँच्न पाउने अधिकार छ, बोल्न पाउने अधिकार छ। जेनजी भाइ बहिनीहरूलाई अनावश्यक चाहिँ हिरासतमा लिने, गिरफ्तार गर्ने, पक्राउ गर्ने, ज्यादती शैली गर्ने काम तुरुन्तै रोक्नु पर्दछ। र कुनै पनि चैत्र 23 गते र 24 गते कुनै पनि घटना जेनजीले घटाएको होइन, एमाले काङ्ग्रेस माओवादीले घटाएको हो। हामीले प्रुभ गर्न चाहन्छौँ, विभिन्न सामाजिक सञ्जालमा चाहिँ काङ्ग्रेस र एमाले माओवादीका भ्रष्ट तस्कर कार्यकर्ताहरू गएर चाहिँ विभिन्न चाहिँ आफ्ना सबुत प्रमाणहरू नष्ट गरे। सिंहदरबार, उच्च अदालत, सर्वोच्च अदालतका इम्पोर्टेन्ट महत्त्वपूर्ण फाइलहरू, यिनीहरूका फाइलहरू चाहिँ आफै यिनीहरूले ध्वस्त गरे। यिनीहरूले नै आगजनी गरेको, यिनीहरूले तोडफोड गरेको। जेनजी भाइहरूले र राष्ट्रवादीले कसैले पनि तोडफोड गरेको छैन, माओवादी काङ्ग्रेस एमाले गरेको छ।
राज संस्था पक्ष सुन्नुहोस्, राज संस्था पक्षधरहरू पनि त्यसमा थिए भन्ने पनि बहस चल्न थालिसकेको छ।
23 गते शान्तिपूर्ण बच्चाहरूको माग चाहिँ वार्ताबाट समाधान गरिदिनु पर्थ्यो नि। ड्याङ ड्याङ ताकेर चाहिँ टाउकोमा छातीमा गोली हान्न आवश्यक थिएन नि। 23 गते चाहिँ गोली नहानेको भए, त्यत्रो हाम्रो युवा बालबालिकाहरू नमरिदिएको भए 24 गते चाहिँ देशैभरिका गाउँ गाउँ बस्ती बस्तीका नागरिकहरू, राष्ट्रवादी नागरिकहरू कुनै पार्टी पङ्क्ति नभनेर चाहिँ जाइ लागे। किन जाइ लागे? हरेक कुरामा व्यापारीकरण भयो, भ्रष्टाचार भयो, कमिसन भयो, स्वास्थ्य शिक्षा रोजगार सञ्चारमा व्यापारीकरण भयो। त्यसैले गर्दा चाहिँ नागरिकहरू चाहिँ जुर्मुराए र 24 गतेको यो चाहिँ रिजल्ट हो। त्यो 24 गते पनि 23 गते जेनजीहरूले चाहिँ आफ्नो मागहरू राखेको, सामाजिक सञ्जालहरू बन्द गर्ने, अन्य देशका नागरिकहरूलाई अमेरिकामा चाहिँ चन्द्रमा पुगिसके, हाम्रो नेपालमा अझ सामाजिक सञ्जाल बन्द गर्ने, फेसबुक बन्द गर्ने, यिनीहरूको बाउको वीरता होइन। यी खातेहरू हुन्, यी दलाली चोर भ्रष्ट तस्करहरू हुन्, यिनीहरूलाई फाँसी दिनुपर्छ। भ्रष्टाचारी प्रधानमन्त्री मन्त्रीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ, सम्पत्ति हदबन्दी कायम गर्नुपर्छ र फाँसी दिनुपर्छ। हामीले बारम्बार भनिरहेका छौँ, अहिलेको अन्तरिम सरकारले आँट गर्न सकेको छैन। यिनीहरू पनि भ्रष्ट तस्कर रहेछन्। होसियार भन्न चाहन्छौँ, खबरदारी भन्न चाहन्छौँ। जबसम्म यी भ्रष्टाचारी प्रधानमन्त्री र मन्त्रीहरूलाई कडाभन्दा कडा कारवाही हुँदैन। अब नेपालमा कुनै पनि पार्टी छैन, सब पार्टी ध्वस्त भइसक्यो। अब सबै राष्ट्रवादी हो। नेपाली नागरिक जन्मेदेखि मृत्यु नहुँदासम्म राष्ट्रवादी हो, राष्ट्रवादी हो। हामी राष्ट्र देश बचाउन चाहन्छौँ, हामी धर्म संस्कृति बचाउन चाहन्छौँ, नागरिकको मौलिक हक अधिकारहरू सुनिश्चित गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद पत्रकार सरहरूलाई, धेरै धेरै शुभकामना दिन चाहन्छु।
हस्, thank you.
साथीहरू, हाम्रा दिदीबहिनीहरू सबैको समस्या हो। अहिले पिसिएल नर्सिङ दिनेहरू धेरै हुनुहुन्छ हाम्रो देशमा, धेरैलाई स्वास्थ्यकर्मीहरू बन्नु छ। यो देशले यो गरेर विद्यार्थीहरू मात्र होइन, भविष्यका स्वास्थ्यकर्मीहरू गुमाइराख्नु भएको छ। उहाँहरू पिसिएल नर्सिङको एक्जाम दिनुहुन्छ, पिसिएल नर्सिङमा पास गर्नेहरू लगभग 10,000देखि 15,000 जना जति हुनुहुन्छ। तर यो 73वटा कलेज बन्द गराएपछि भएको 4,000 सिट पनि बन्द भएर अहिले जम्मा 1,200वटा सिट छ। तपाईँहरू आफै एकचोटि सोच्नुहोस्, 15,000 जनाले एक्जाम पास गरेर त्यो 1,200 सिटमा कतिजना भर्ना हुनुहुन्छ, बाँकीकोहरूको के हुन्छ?
तपाईँले यो विषयमा वार्ता टोली बनाएर स्वास्थ्य मन्त्रालयसँग कुराकानी भएको छैन?
हाम्रो धेरैचोटि कुराकानी भइसक्यो। पहिला हाम्रो सरकारसँग नै कुरो भयो, उहाँहरूले छुट्टै एउटा कमिटी पनि बनाउनु भएको थियो, त्यतिखेर सांसदहरूको कमिटीहरू पनि हुनुहुन्थ्यो, उहाँले हाम्रो माग सुन्नुभयो, तर उहाँहरूको छलफल नै निष्कर्षमा पुग्न सकेन। त्यो त उहाँहरूको समस्या हो नि त। यसले गर्दा त हामी जस्ता विद्यार्थीहरूले त धेरै कुरा झेल्नु परिरहेको छ।
पिसिएल नर्सिङ पढ्नेहरू अहिले बाहिर जानलाई बाध्य भइराख्नु भएका छ, किनकि यहाँ नेपालमा सिटै दिन सकेका छैनौँ। अनि यस्तो अवस्थामा पनि ती 73वटा कलेजलाई बन्द गराएर गर्न खोजिएको चाहिँ के?
यो सरकारको चाहना के हो त ठ्याक्कै? अब विभिन्न सरकार आइरहेका छन्, मन्त्रालय पनि चेन्ज भइरहेको छ, मन्त्री हेर्नुहोस् त, मन्त्री चेन्ज भइरहेको अवस्था छ, तर पनि किन सुनवाई तपाईँको हुँदैन यो कलेज?
उहाँहरूले कलेजहरूलाई के भन्नुभयो भन्दाखेरि 100वटा बेड भएको कलेजहरूलाई 100वटा बेड भएको अस्पताल जुन कलेजहरूसँग छ उहाँहरूलाई मात्रै सञ्चालन गर्न दिने भन्नुभयो। अब यसमा धेरै कुरा छ, यो इम्प्र्याक्टिकल जस्तो नै छ क्या हाम्रो देशको लागि। किन भन्नुहुन्छ भन्दाखेरि नयाँ हस्पिटल खोल्नलाई तपाईँलाई केही नभए नि 10 देखि 15 अर्बको खर्च आउँछ। त्यो खर्च मात्र होइन, पेसेन्टहरू पनि त हुनु पऱ्यो हस्पिटल सञ्चालन गर्नलाई। र जुन पहिलाको हाम्रो कलेजहरू थिए उहाँहरूले पनि सरकारी अस्पतालहरूसँग छलफल गरेर विद्यार्थीहरूलाई उहाँ पठाउने गरेर राख्नुभएको थियो प्र्याक्टिकल नलेजको लागि, र त्यो पनि स्वीकृति गराउनु भएन। अहिले हामीले निरन्तर मागहरू पठायौँ। अब अहिले सिटिभिटीमा नियुक्ति पनि भएको छैन र हाम्रो माग यही हो भने अहिले सिटिभिटीमा छिटो नियुक्ति होस् र यो समाधान छिटोभन्दा छिटो उहाँहरूले सुनिदियोस्।
जसरी होस् भर्ना खुल्ला गर्नु पर्यो तपाईँहरूको माग होइन?
हो, भर्ना पिसिएल नर्सिङको भर्ना खुल्ला गर्नु पर्यो। तपाईँहरू आफै
यो समितिले चाहिँ यो शिक्षा स्वास्थ्य तथा प्रविधि समितिले निर्देशन गरिसकेका छ। चाँडोभन्दा चाँडो यो पिसिएल नर्सिङ सम्बन्धी समस्या हल गर भनेर यो समितिले निर्देशन गरिसकेका छ। 2080 सालमै यो निर्देशन गरेको, यो सिटिभिटीलाई गइसकेका छ। यो निर्देशन चाहिँ कार्यान्वयन हुनु पर्यो कि हाम्रो कुरा चाहिँ त्यो हो क्या।
हवस्, धन्यवाद यहाँलाई। र हामीले यो भिडियो पनि सम्बन्धित निकायसम्म हामी पुर्याउने हामी पनि कोसिस गर्छौँ।
हजुर, हामीले पनि अहिलेको समयमा धेरै जेनजी ग्रुपहरूसँग भेट्यौँ।
तपाईँहरूको आवाज।
हामीसँग अहिले जेनजी 2.0 ले पनि समर्थन गरेर राख्नु भएको छ र घाइते जेनजीहरू जति पनि हुनुहुन्छ उहाँहरू पनि समर्थनमै हुनुहुन्छ।
अन्तिम एक दुईजनाले मात्र राख्नुहुन्छ, त्यसपछि चाहिँ अन्त हुन्छ। एउटा कुरा चाहिँ म भन्न चाहन्छु, गृहमन्त्रीज्यू, तपाईँ कुन विद्यालयबाट पढ्नु भएको छ? पहिला 23 गते आउँछ कि 24 गते आउँछ, मलाई यो प्रश्नको जवाब दिनुहोस्। अर्को कुरा, तोडफोड गर्नु, आगजनी गर्नु ठुलो हिंसा हो, ठुलो अपराध हो कि हाम्रा विद्यार्थीहरूमाथि गोली चलाउनु ठुलो अपराध हो? यो पनि तपाईँले स्पष्ट पारिदिनु पर्यो। हुन्छ, अहिले हाम्रो घाइतेको तर्फबाट बादल राईजीले चाहिँ 2 मिनट आफ्नो मन्तव्य राखिदिनु हुनेछ।
धन्यवाद। जेनजी 2.0 माइती घरमा तपाईँहरू आइपुग्नु भयो होइन, तर तपाईँहरूलाई थाहा छ कि छैन, हामी माइती घरमा आज 8औं दिन धरना बसिरहेका छौँ। मलाई यो रुगान लागिरहेछ यहाँको त्यो सहज होस् जनतालाई भनेर हाम्रो यहाँ डिएसपी साहब अनि हाम्रो असै साहबसँग मिलेर एउटा आदि पनि खोलिदिरहेको थियौँ। अब यहाँनिर अलिक तितो बोल्छु होइन, सत्य बोल्छु, कहीँ पनि नरिसाइदिनु होला है। अब यहाँ बिग्रिनुको कारण चाहिँ के भने होइन, घाइते भनेको छ सेम्पेथी देखाए जस्तो मात्रै भयो क्या, शहीदको फ्यामिली बनाएको छ सेम्पेथी देखाए जस्तो मात्रै हो क्या। साँच्चीकै घाइतेको पीडा बुझ्ने थियो भने हामी 5 गतेदेखि आज 12 गते भयो, 8औं दिनसम्म यहाँनिर आएर हात काटेको घाइते छन् हामीसँग, खुट्टा काटेको, मेरो आफ्नै टाउको फुटेको। अब आफै बुझ्नुहोस्, तपाईँहरू घाइतेको माग पुरा गर्नु पर्यो, शहीदको माग पुरा गर्नु पर्यो भन्नुहुन्छ, तर च्याउसरी उमारेर हुन्छ नि ज्ञापन पत्र बनाउनुहुन्छ। अब एउटा सुदनको टिम अर्को रे, मिराजको टिम अर्को रे, रक्षाको टिम अर्को रे, जेनजी कतिवटा जेनजी रे, राष्ट्रिय जेनजी रे, जेनजी नेपाल रे, जेनजी फर के रे नेपाल रे। अब जेनजी हुँदा हुँदा जेनजी 2.0 हाम्रै साथीहरू हुनुहुन्छ। अब यो कुरा अलिक तितो लाग्छ, सरी होइन, मैले जे बोलिरहेको छु तर यो सत्य हो। सबैको माग भनेको एउटै एउटै छ क्या, 23 र 24 गतेको घटनालाई एउटा हुन्छ नि प्रत्यक्ष छानबिन गर्ने र कारवाही गर्ने, हत्यारालाई कारवाही गर्ने। अनि अर्को मेन माग भनेको 23 र 24 गते भएको आन्दोलनलाई वैधानिकता दिने, राष्ट्रियकरण गर्ने। यही मागहरू सुशासनको माग छ, धेरै भए वैदेशिक हस्तक्षेप माग छ। यही एउटा माग होइन, यही एउटा मागलाई तिमीहरू एक ठाउँ आएर बस्न सक्दैनौ, तिमीहरू आएर बस्न सक्दैनौ भने घाइते र शहीदको संस्था पनि छ, we are घाइते जेनजी, घाइते जेनजी नेपाल, अनि संस्था हाम्रो शहीदको संस्था पनि छ। संस्थासँग आएर कुरा गरेर एउटै माग, एउटै ज्ञापन पत्र, एउटै लगभग लगभग 5-10 बुँदे मागमा सबै ओटिन्छ भने सबैजना एक ठाउँमा आएर बसेर तिमीहरू मागपत्र बुझाउन सक्दैनौ प्रधानमन्त्रीलाई। यहाँनिर आएर के भन्छ अरे, प्रधान प्रोसेस हुन्छ, प्रक्रिया हुन्छ। ल सरकारले राम्रो तरिकाले गइरहेको छैन, सरकारले काम गरिरहेको छैन, तर हामीले चाहिँ काम गरिरहेको छौँ त, सरकारलाई काम गर्न दिइरहेको छौँ त। 50वटा होस् या 100वटा जेनजीको प्रतिनिधि होस्, एक ठाउँमा एउटा रुममा आएर बसेर एउटा ज्ञापन पत्र बुझाएर 50वटा लयर्सहरू लिएर एक ठाउँ जान सक्दैन। ल यो भएन भने पनि अर्को भनेको हाम्रो 77 जिल्ला छ, 75-77 जिल्ला छ अहिले प्रदेश सरकार बनेपछि। 77 जिल्लाको एक एक हजार मान्छे प्रतिनिधि, 77 जिल्लाकै प्रतिनिधि जनाले एक एक हजार मान्छे, सोच्नुहोस् 77,000 मान्छे काठमाडौँमा आयो भने तपाईँहरू यो नाना थरी भाषण दिनु पर्दैन, नाना थरी गाली गर्नु पर्दैन, मिडियाबाजी गर्नै पर्दैन। 77 जिल्लैवटाबाट 77,000, ल 77,000 नआउलाले 500ले पनि 35,000, लगभग 35,000 मान्छे सिंहदरबारको गेटमा अथवा बालुवाटारको गेटमा अथवा माइतीघर मण्डलामै आएर बसोस् त, बसोस् मात्रै त, सरकार ढलेन रहेछ भने भन्नु होला। र अर्को कुरा म यो भन्न चाहन्छु, जेनजी 2.0लाई भन्न चाहन्छु र अरू सम्पूर्ण जेनजीका प्रतिनिधि र टोलीहरूलाई भन्न चाहन्छु, 5 गते हामीले 2 महिनाभन्दा अगाडि पनि घाइते टोलीले बेडबाट उठेपछि 9 दिन उठेपछि हामीले ज्ञापन पत्र बुझाएको थियौँ, त्यो पनि सम्बोधन गरेन सुसेरे कार्कीको सरकारले, हाम्रो सरकारले। र फागुन 1 महिना अगाडि फागुन 4 गते गृहमन्त्री र 5 गते प्रधानमन्त्रीको क्याबिनेट र प्रधानमन्त्रीलाई हामीले ज्ञापन पत्र 5 बुँदे माग बुझाउँदाखेरि उहाँले के भन्नुभयो थाहा छ? तिमीहरूको माग पुरा गर्न सक्दिनौँ, त्यसको लागि तपाईँहरू राष्ट्रपति अथवा सेनासँग छलफल गर्नुपर्छ। होइन, हाम्रो प्रधानमन्त्रीले हाम्रो माग पुरा गर्दैन भने कसले गर्छ? ल ठिक छ, तिमीहरूले पुरा गर्न सक्दैनौ, हाम्रो माग पुरा हुँदैन, संविधान संशोधनको माग पुरा हुँदैन, तिमीहरू आइएनजिओमा बनेको डिजाइनमा बनेको हामीले स्मेल भयो, ल हामी यो कुरा गर्दैनौँ भन्दा 6 बुँदे माग अहिले लिएर हामी फाइनलचोटि अस्ति 5 गते मङ्सिर 5 गतेदेखि आज 12 गते 8औं दिनसम्म पनि तिमीहरू प्रतिनिधि भनेका टोलीहरू कहाँ छौ? कहाँ छौ तिमीहरू? हामी अहिले पनि यहीँ छौँ, माइती घरमा छौँ। 19 गते हाम्रो अल्टिमेटम सकिन्छ, त्यस पछाडि हामी हाम्रो विकल्पको बाटोमा लाग्नुपर्छ। विकल्पको बाटो त्यो मिराजले भनिरहेको, सुदनले भनिरहेको र तपाईँहरूले भनिरहेको आन्दोलन हुन सक्छ। शान्तिपूर्ण आन्दोलनको लागि नि हामी पछि पर्दैनौँ, शहीदको फ्यामिली, मर्डर्सको फ्यामिली पछि पर्दैन। तपाईँहरू हामीलाई फ्रन्ट लाइनमा राखेर आउनुहोस् र अहिले नै तपाईँहरूको कार्यक्रम सक्न भित्रै जेनजी 2.0 तपाईँहरू यहाँनिर धरना बस्न सक्नु हुँदैन भने तपाईँहरू घाइते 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 भनेर सिम्पथी देखाउने काम नगर्नुहोस्। अहिले नै यहाँ हामी बसिरहेको छौँ घाइतेहरू, हाम्रो ब्यानर लिएर हामी संस्थाको मान्छे पनि बसिरहेको छौँ। सम्पूर्ण घाइतेहरू र सम्पूर्ण नेपालीलाई आह्वान गर्छौँ, आज 12 गते 8औं दिन तपाईँहरू पनि आउनुहोस् र साथ दिनुहोस् अहिले नै, right now. Thank you so much.
हुन्छ, मलाई धेरै धेरै धन्यवाद को लागि बलिदान भइसके, तर मेरो आँखाको सामुन्ने धेरै साथीहरू शहीद हुनुभयो। म बाँचे, मैले अन्तिम इच्छा पनि बोकेँ। आज म यहाँबाट यही भन्न चाहन्छु, जति पनि हाम्रा वीर शहीदहरू हुनुहुन्छ उहाँको सपना साकार गर्नको लागि अन्तिम साससम्म सङ्घर्ष गर्नेछु, म बाँचुन्जेलसम्म सङ्घर्ष गर्नेछु। उहाँहरूको बहुमूल्य रगत हामी खेर जाने दिनेवाला छैनौँ। चाहे जतिसुकै जे भए पनि हामीले हाम्रो पहिलो माग सुशासन नै थियो, भ्रष्टाचारीको अन्त्य नै थियो। र यो समयमा आज हामीले प्रमुख हाम्रो प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण मन्त्रीज्यूहरूलाई हामीले ज्ञापन पत्र बुझाउने भनेर हामीले यो कार्यक्रम राखेका छौँ। तर आज चाहिँ हाम्रै जेनजेड वीर योद्धाहरूको रगतद्वारा बनेको सरकार आज हाम्रो मागहरू स्वीकार गरिराख्नु भएको छैन। तर हामी आज ज्ञापन पत्र हामी बुझाउनको लागि यहाँ उपस्थित भएकै छौँ। र यो समय ज्ञापन पत्र बुझाउनको लागि हाम्रो बिचमा गौरव सर लगायत हाम्रो शहीद परिवारहरूलाई चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु।
हान्छ र माथिकोले हान्या।
हाम्रा वीर शहीदको रगतमा र उहाँहरूको बलिदानद्वारा बनेको मन्त्रीज्यूहरू आज आउन सक्नु भएन, तर आज हामी चाहिँ उहाँहरूलाई चाहिँ ज्ञापन पत्र बुझाउँदैछौँ। किनकि विश्वको इतिहासमै 27 घन्टाभित्र सबै कुरा परिवर्तन भएको थियो। आज वीर शहीद परिवारहरू रोडमै हुनुहुन्छ, घाइतेहरू रोडमै हुनुहुन्छ, तर उहाँहरू आउन सक्नु भएको छैन। आज अब उहाँले चाहिँ ज्ञापन पत्र बुझाउँदै हुनुहुन्छ। शहीद परिवारबाट जतिजना आउनुभएको छ कृपया तपाईँहरू अगाडि आइदिनु होला। गणेश सर कृपया अगाडि आइदिनु होला। गणेश चौलागाई सर कता हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। शहीद परिवारबाट अहिले भर्खरै अगाडि आउनुभएको थियो, कृपया एकचोटि फेरि पनि अगाडि आइदिनु होला। हुन्छ, उहाँहरू मिटिङमा जानुभएको सूचना हामीले चाहिँ पाएका छौँ र हाम्रो बिचमा उहाँ पनि हुनुहुन्छ। एउटा तातो गोली छर्रा लागेको छातीमा उहाँको पीडा उहाँलाई थाहा छ। आज उहाँले नै ज्ञापन पत्र बुझाउनु हुनेछ हाम्रो मन्त्रीज्यूहरूलाई। र यहाँ।
सामान्य प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री कार्यालय सिंहदरबार विशेष जेनजी 2. आन्दोलनको मागहरू तत्काल कार्यान्वयन गर्नुपर्ने अनुरोध। महोदय, जेनजी 2.0 परिचय पद भदौ 23 गते ऐतिहासिक जेनजी आन्दोलनपछि विभिन्न माध्यमबाट सङ्क्रमण साथीहरू देशभरि फैलिरहेको पनि आन्दोलन सबै पुस्ताले योगदान, घाइते र शहीदहरूको बलिदान कारण राष्ट्रिय एकताको आवश्यकता तीव्र रूपमा महसुस गरेको थियो। त्यही भावना अनुसार 23-24 गते काठमाडौँ राष्ट्रिय भेला सम्पन्न भयो। असोज 23-24 गतेसम्म उक्त राष्ट्रिय भेलामा सबै उमेरका समूह पतिहरू, राष्ट्रप्रेमी स्वतन्त्र व्यक्तिहरू, विभिन्न अभियानहरू स्वतः उपस्थित रहेको थियो। त्यस भेलामा निकालेको छ कि जेनजी जेड आन्दोलन अब सबैको साझा आन्दोलन हो, जसको रक्षा, शुद्धिकरण, भविष्य निर्माण सबै पुस्ताको सामान्य जिम्मेवारी रहेछ। यस निर्माण आधारमा आन्दोलन राष्ट्रिय स्वतन्त्र दिँदै जेनजी जेड 2.0 सबै पुस्ताको सारथी राष्ट्रिय अभियान नामाङ्कन गरेको छ। हामीले समय समय भन्दै आइरहेको छौँ कि हामी यो सरकारको सारथी हो, हामी यो सरकारको पिल्लर हो, हामी यो सरकारको साथ समर्थन र दबाब दिन्छौँ भनिरहेछौँ। सरकार पक्ष भने कति जेनजी आन्दोलनप्रति स्पष्ट नभएको हो कि भन्ने समेत हाम्रो सुझाव हो। हामी यो नागरिक सरकारले फेरि पनि भन्छौँ, जेनजी आन्दोलनमा जगतमा भएको सरकारले जेनजी आन्दोलन मर्म अनुसार काम गरोस्। हामी जेनजी जेड 2.0 तर्फबाट देश सुधार, परिस्थिति, सामाजिक न्यायको तथा राष्ट्रिय एकताको प्रश्नमा चलिरहेको अभियानमा प्रतिनिधि उपस्थित भएको छौँ। हालको अवस्था युवाले मात्र होइन, देशको नागरिक निशान छ, राज सञ्चय सामान गर्न सक्छ। धेरै विषयहरू अभिवृद्धि भइरहेको छ। यही हामीले जनतामा आवाज र देशको भविष्य प्राथमिकता दिँदै निम्न मागहरू तत्कालै समाधान गर्न सरकारलाई समक्ष पेश गरेका छौँ। हाम्रो प्रमुख मागहरू नम्बर 1, भ्रष्टाचार सम्बन्धी सबै फाइल तुरन्त खोलोस्, छानबिन अघि बढाओस्। जेनजी जेड आन्दोलनमा दमन गर्ने निष्पक्ष छिटो कारवाही होस्। जेनजी जेड आन्दोलनमा जेन्युन मुद्दा औपचारिक रूपमा स्तर अगाडि बढाओस्। सबै क्षेत्रमा स्वतन्त्र न्याय आयोग गठन गर्नुहोस्, सूत्र व्यवहार गरियोस्। दीर्घकालीन आर्थिक समस्या समाधानका लागि स्पष्ट राष्ट्रिय कार्यालय सार्वजनिक गरोस्। विदेशमा रहेका आम नेपाली मातृ सुनिश्चित गरोस्, कानुन प्रक्रिया तुरन्त गरोस्। बन्द अवस्थामा रहेको उद्योग कारखाना खोज्ने रोजगारी अवसर निर्माण गर्ने, कृषि तथा जडीबुटी क्षेत्रमा आत्मनिर्भर निर्माण बनाउन आवश्यक व्यवस्था रोजगार कायम लागू गरोस्। शिक्षा तथा स्वास्थ्य क्षेत्रमा देखिएको विसङ्गति छानबिन गरी सुधार कदम तुरुन्त चालियोस्। राष्ट्रिय एकता सन्देश प्रबन्ध गर्न सरकारले तीन गोलमेज समेत आयोजन गरो।
यी मागहरू हामी मार्फत सरकारले यहाँबाट ज्ञापन पत्र बुझाउँदछौँ। मैले सानो एउटा उदाहरण दिन्छु। सरकार, हामी नेपाली हो, छोरा जन्माएपछि पढाउनै गाह्रो, छोरा जन्माएपछि पढाउनै गाह्रो, पढाइसकेपछि नेपालमा रोजगारी नपाएर विदेश पठाउनै गाह्रो, विदेश पठाइसकेपछि यो छोरालाई नेपाल फर्काउनै गाह्रो। सरकार यो कसले बनायो? यो हाम्रो नेपाल सरकारले बनायो। अहिलेसम्म जति सरकार आयो कसैको पनि छोराछोरी या ठुलो हो या निम्न वर्गको छोराछोरी, विदेश गएको छोराछोरी कसको फर्केर आएछ? हामी यस सरकारलाई यहाँबाट यो आह्वान गर्न चाहन्छौँ, जो छोराछोरी जसको विदेश गएछ यसलाई नेपालमा फर्किने वातावरण बनाओस् भन्दै म जेनजी 2 पोइन्टबाट निरज बहादुर खड्का यहीँ मेरो दुई शब्द राख्दैछौँ।
हुन्छ, उहाँले चाहिँ ज्ञापन पत्र पढ्नुभयो र यहाँ चाहिँ अन्तिममा चाहिँ म केही कुरा राख्न चाहन्छु। यी मागहरू कुनै पनि वर्ग, पार्टी वा व्यक्तिको विरोधमा होइन, देशलाई निकास दिन, भ्रष्टाचार घटाउन, आर्थिक अवसर बनाउन र राष्ट्रलाई एकताबद्ध गर्न युवा पुस्ताको सामूहिक आवाज हुन्। जेनजी 2.0 विश्वास गर्छ सरकारका लागि यी मागहरू कार्यान्वयन गर्न कठिन होइन, इच्छा शक्ति चाहिन्छ। हामी वार्ताका लागि सदैव तयार छौँ, तर नागरिकका वास्तविक समस्या राज्य गम्भीर नबने आन्दोलन अझ सशक्त रूपले अगाडि बढ्ने समेत यही ज्ञापन पत्रबाट स्पष्ट पार्न चाहन्छौँ। हुन्छ, यो समय जेनजी 2 पोइन्ट कि धेरै अभियन्ताहरू देखा परेको छ। आज म जेनजी 2.0 जुन नामाकरण भएको छ, म यहाँ सम्पूर्ण नेपाली जनतालाई म आज जानकारी गराउन चाहन्छु। आन्दोलनको भोलिपल्टदेखि नै हामीले हाम्रा अभियन्ताहरूलाई भनेकै थियौँ, हाम्रा भाइहरू छातीमा गोली खाएको छ, त्यो कुनै दरबारमा होइन, रोडमा गोली खाएको हो। यस कारणले गर्दा वार्ता सिंहदरबारमा होइन, विभिन्न कार्यालयमा होइन, वार्ता पनि रोडमै हुनुपर्छ। तर साथीहरू मान्नु भएन। अर्को कुरा, हामीले जेनजी 2.0 नामाकरण दिनुको पछाडि एउटा उद्देश्य छ। पहिलो दिनको आन्दोलनमा जेनजेड समूह मात्र थियो, तर दोस्रो दिनको आन्दोलनमा हाम्रा भाइहरूलाई गोली लागेको देख्न नसकेर सबै पुस्ता गएको थियो। यस कारणले गर्दा सबै पुस्ताको सारथी, सबै पुस्ताको उपस्थितिमा हामीले अब हाम्रो जेनजेड आन्दोलन जुन भयो यसको रक्षाको उपलब्धि गर्ने काम पनि हाम्रो छ। र अहिले पनि आज यहाँबाट सम्पूर्ण जेनजी समूहहरूलाई म यहाँबाट विनम्र अनुरोध के गर्न चाहन्छु भने, घर फुटे गवार लुटे साथीहरू हो, साँच्चै नै हाम्रा शहीद, हाम्रा वीर योद्धाहरूको रगतको मूल्य बुझ्नु भएको छ भने अब तपाईँ हामी सबै माइती घरमै रोडमै बसेर हामी वार्ता गरौँ र यो जनआन्दोलन चाहिँ संस्थागत गरौँ, अनि चाहिँ हामी अगाडि बढौँ। यति नै भन्दै म यो समापन गरिदिनु हुनको लागि चाहिँ म हाम्रो प्रवक्ता अबिन लिम्बूज्यूलाई चाहिँ दिन चाहन्छु।
यहाँ उपस्थित हाम्रो पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू सबैलाई हामीलाई यहाँनिर आएर सुरक्षा दिनुभयो, हाम्रो भिडियोहरू खिचिदिनु भयो, हाम्रो कुराहरू तपाईँहरूको माध्यमबाट अब देश विदेशमा जान्छ, त्यसको लागि हामीले निमन्त्रणा गऱ्यौँ, तपाईँहरू आइदिनु भयो, त्यसको लागि हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु र फेरि पनि हाम्रो कार्यक्रममा स्वागत पनि भन्न चाहन्छु। अनि त्यसै गरी हाम्रो जिल्ला प्रशासन कार्यालय काठमाडौँ, हाम्रो जिल्ला प्रहरी परिसर काठमाडौँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, यहाँनिर आएर हामीलाई सुरक्षा दिनुभयो त्यसको लागि। र अब मैले धेरै कुरा बोल्नु छैन। आज हामीले घाइतेहरूको र शहीदहरूको सम्झनामा घाइतेहरूलाई सान्त्वना र शहीदहरूलाई चाहिँ एउटा भनौँ न उहाँहरूको जुन अहिले अब आफ्नो त गुमाइहाल्नुभयो, त्यसपछिको शोक छ, त्यसमा चाहिँ हामीले केही सान्त्वना दिन सक्छौँ कि भनेर हामीले यो कार्यक्रम गरेका थियौँ। र यसमा अब मैले धेरै कुरो भन्नु छैन। हाम्रो अघि घाइते नेपालका साथीहरूले भन्नुभयो, हाम्रो संस्थाका साथीहरूले भन्नुभयो, हामी तपाईँहरूसँग छौँ, अरू छ कि छैन त्यो फरक कुरा भयो। जेनजी 2.0 तपाईँहरूसँग डे वानदेखि छ र तपाईँहरूको हामीले जुन भदौ 23 र 24 गते आन्दोलन गऱ्यौँ, त्यो मुद्दा, त्यो माग, हाम्रो त्यो आन्दोलन जबसम्म स्थापित हुँदैन हामी सडकमा छौँ, हामी सरकारलाई पनि घचघचाइरहन्छौँ, हामी तपाईँहरूसँग धरनामा पनि छौँ, हामी सबैसँग छौँ भन्न चाहन्छु। र अहिले हाम्रो गृहमन्त्री हुनुहुन्छ ओम प्रकाश आर्याल, उहाँलाई म यहाँबाट फेरि पनि प्रश्न गर्छु, भदौ 23 गते सुरुमा आउँछ कि भदौ 24 गते सुरुमा आउँछ, यो तपाईँहरूले अलिकति बृहत रूपमा अनुसन्धान गर्नुहोला। अब 24 गते अगाडि आउँछ भने अबको क्यालेन्डरहरूमा 24 गते अगाडि राखिदिनु होला। त्यो क्यालेन्डरमै त्यसरी राखेर आउनुहोस्, नत्र भए भदौ 23 आउँछ कि 24 आउँछ त्यो तपाईँहरूले अलिकति ख्याल गरेर कामहरू आफ्नो कार्यक्रमहरू बढाइदिनु हुन गृह मन्त्रालयले पनि।
शुभ नाम?
मेरो जनक परियार, म जेनजी युनाइटेडको संयोजक।
जेनजी युनाइटेडको संयोजक, यो पनि छुट्टै हो फेरि जेनजीको।
हजुर हजुर, एकदमै हामी त पहिले डे वानदेखि लागिरहेको छौँ। हामी अहिले विशेष तरिकाले अब विभिन्न समूहहरूसँग हामी जो सहकार्य छलफलमै छौँ अहिले एकदमै।
तपाईँ आन्दोलनमै भेट्नुभयो 23-24?
डे वान 23 र 24 गते हामी गएको, हाम्रो साथीहरू केही कति शहीद पनि भए, केही कति घाइते पनि भइरहेका छन्।
हजुर,
त्यस भएको कारणले गर्दा हामी डे वानदेखि लागिरहेका छौँ। रेल जेनजी हामी नै हो।
रियल जेनजी तपाईँहरू हो।
हजुर हजुर, हाम्रो समूह।
तपाईँ कति वर्ष जेनजी?
हजुर,
तपाईँ कति वर्ष जेनजी?
म अहिले झन्डै 27 वर्ष भएँ।
हजुर
अनि त्यस पछाडि 28 वर्षदेखि 13 वर्ष बिचकोलाई जेनजी भन्छ होइन, उमेर समूह, त्योभित्र हामी पर्छौँ।
हजुर हजुर। अब के छ त हालसम्म सरकारले कसरी हेरिरहेको छ तपाईँलाई, के भन्नुहुन्छ? अब बारम्बार वार्ताहरू पनि भइरहेको छ, जेनजी पनि 22-23 वटा भइसक्नु भएको छ।
एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो तपाईँले। अहिले जेनजीहरूको विभिन्न समूहहरू छ र त्यस पछाडि अहिलेको यो अन्तरिम सरकार एउटा विद्रोहको जगबाट बनेको सरकार हो, जुन एउटा आन्दोलनको जगबाट बनेको सरकारको एउटा रवैया जुन प्रकारको नातावाद, कृपावाद, परिवारवाद भयो, पात्र फेरिए प्रवृत्ति उही भयो क्या अहिलेको अन्तरिम सरकार। त्यस भएको कारणले गर्दा जुन प्रकारको शहीदहरूको सपना अधुरो र अपुरो भयो क्या, जुन प्रकारको शहीदहरूले एउटा बलिदान दिए आमूल परिवर्तनको लागि, पूर्व मेचीदेखि पश्चिम महाकालीको एउटा अवस्था र व्यवस्था परिवर्तनको लागि जुन प्रकारको बलिदान दिए, अहिलेको यो अन्तरिम सरकारले जुन प्रकारको आफ्नो मनपरी तन्त्र चलाइरहेको छ अनि नयाँ बोतलमा उही पुरानै रक्सी भयो क्या, अवस्था त्यही देखियो।
ए मतलब सम्बोधन गरेन जेनजीको माग सरकारले?
प्रश्न छैन, छैन, कुनै पनि जेनजीहरूको माग कुनै पनि सम्बोधन गरेको छैन। अहिलेको सरकारले माखो मार्न सकेको छैन। अहिलेको यो गृहमन्त्री ओम प्रकाश राईले हत्याराहरू, लुटेराहरू काठमाडौँको गल्ली गल्ली चोक चोकमा खुलेआम तरिकाले हिँडिरहेका छन्। अब हामी कसरी हुन्छ, अहिले निर्दोष जेनजीहरूलाई तपाईँको लगभग झन्डै 400देखि 500 जेनजीहरूलाई गिरफ्तार गरिसक्यो, 141 जनालाई मुद्दा दर्ता गरिसक्यो। भनेपछि हामी एउटा परिवर्तनको लागि दौडिएको मान्छे हामी नै अब जेल जानुपर्ने अवस्था देखियो क्या सर।
होइन, तपाईँले त सर्वोच्च जलाउनु भयो, जिल्ला जलाउनु भयो भन्ने कसुरमा त समातिरहेको छ, तपाईँमाथि अनुसन्धान भएकै त्यही हो होइन?
होइन, यता सुन, होइन,
प्रहरी चौकी जलाउनु पर्ने त्यो जलाउनु भयो तपाईँहरूले, जलाउनु पर्ने हो कि होइन?
त्यो बिल्कुलै जेनजीले चलाएको होइन। अहिले यो राज्यको संरचना जेनजीले चलाएको होइनन् बिल्कुलै। जेनजीले 23 गते एउटा शान्तिपूर्ण तरिकाले गएका हुन्। जेनजीहरूको माग इमिडिएटली दुईवटा थिए, भ्रष्टाचारलाई कुशासनलाई निम्त्याउनु पार्ने, सामाजिक सञ्जाल बन्द गरेको थिएलाई ओपन गर्नको लागि अबोध बालबालिका गए। जुन प्रकारको 24 गतेको एउटा घुसपैठ भयो, त्यहाँ विध्वंस मचानी भनेको अन्य तत्त्वहरूले नै एउटा भौतिक संरचना आगजनी गरेको, तोडफोड गरेको, लुटपाट गरेको हुन्। जेनजी क्रान्तिकारी हुन्, आतङ्ककारी होइनन् बिल्कुलै
यदि जेनजीले गलत गरेको भए कारबाही हुनुपर्ने कि नपर्ने?
होइन। जेनजीले गलत गरेको छैनन्, बिल्कुलै गरेको छैनन्।
ए
यो भित्र घुसपैठ भएको छ। जेनजीले यो चाहेको थिए यो देशमा भ्रष्टाचारलाई, कुशासनलाई निम्त्यान पार्नको लागि, सुशासनयुक्त देश बनाउनुको लागि, विधिको शासन बनाउनुको लागि जुन प्रकारको एउटा लागिरहेका थिए, यो देशलाई एउटा मूल मन्त्र भनेको विधिको शासन हो। यहाँ संविधान र कानुनभन्दा कोही पनि माथि छैन। त्यो विध्वंस मचानी, आगजनी गर्ने, लुटपाट गर्ने जुन प्रकारको तत्त्वहरू आए, त्यो तत्त्वहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। हाम्रो माग पनि त्यही हो।
तपाईँहरूलाई एमाले डिफेन्स गरिरहेको छ नि अहिले, देख्नुभयो नि जेनजीलाई महेश बस्नेतले त विशेष गरी तपाईँलाई माथि त बारम्बार खनिरहनु भएको छ।
हजुर, होइन, महेश बस्नेत भनेको उहाँहरू भनेको एउटा गुन्डुमा बसेर गुन्डाहरूलाई परिचालन गरेर जुन प्रकारको गुन्डाहरूलाई पैसाले किनेर हुन्छ कि मासुभात खुवाएर हुन्छ कि बाइकमा पेट्रोल हालिदिएर हुन्छ कि एक प्रकारको उहाँहरूले मास देखाइराख्नु भएको छ। एउटा देशलाई कसरी हुन्छ अशान्तितिर भाटभैलोतिर लैजानुको लागि एउटा उहाँहरूको एउटा षड्यन्त्र भइरहेको छ, रवैया चलिरहेको, त्यसको विरुद्धमा जेनजीहरू अब कतिजनाले बलिदान दिनुपर्छ, कतिजना घाइते हुनुपर्छ, जेनजीहरू पनि तयार छन्।
होइन, अबको निर्वाचन पश्चात त केपी शर्मा ओली प्रधानमन्त्री बन्ने लगभग सम्भावना पनि भइरहेको छ नि त।
होइन, जेनजीहरूको माग भनेको यो चुनाव बनाउनुको लागि माग होइन त। जेनजीहरूले बलिदान दिएको, जुन जेनजीहरूको रगतहरू लतपतिको छ, रगतहरू सेलाएको छैन, के चुनाव बनाउनुको लागि हो त? बिल्कुलै होइन। यो देशमा भ्रष्टाचारहरूलाई जुन 3500 वर्षसम्म देशलाई कङ्गाल बनाएको, अकुत प्रकारको सम्पत्ति तपाईँको एउटा देशलाई कङ्गाल बनाएर एउटा त्यसरी एउटा रवैया चलाएको थियो, तिनीहरूको शक्तिशाली आयोग बनाएर तिनीहरू अकुत सम्पत्तिलाई जफत गरेर राष्ट्रियकरण गरेर भौतिक संरचना बनाउनु, त्यो अहिलेको गृहमन्त्रीले केही पनि गर्न सकेन, निर्दोष जेनजीहरूलाई समातेको छ। यसको विरुद्धमा हामी घोर विरोध गर्न चाहन्छौँ, घोर भर्सना गर्न चाहन्छौँ। जेनजीहरू सबै हामी एक ठाउँमा छौँ, काठमाडौँ मात्र जेनजी छैन, पूर्व मेचीदेखि पश्चिम महाकालीका जेनजीहरू जागेर सफलता भएको आन्दोलन हो।
मन्त्रालयसँग तपाईँहरूको कुराकानी भएको छैन गृहसँग भने पछिल्लो पटक त देख्नु भने तपाईँले पनि भन्नुभयो जेनजीहरूलाई समात्दै मुद्दा चलाउँदै गरिरहेको छ, यो विषयमा जेनजीहरूले वार्ता गरेका छैनन्?
हजुर, जेनजीहरूले वार्ता गरिरहेका छन्। हाम्रो मागहरू अहिले बिल्कुलै केही पनि पुरा भएको छैन।
जुन प्रकारको जेन्जीहरूलाई, निर्दोष जेन्जीहरूलाई अहिले समातिएको छ काठमाडौँको गल्ली गल्ली चोक चोकमा, जुन हत्याराहरू, जुन लुटेराहरू, जुन प्रकारको आगजनी विध्वंस मचाउनेहरू अहिले छाती फुलाएर हिँडिरहेका छन्, अहिलेको गृहमन्त्रीले गर्न सकेको छैन। यो एउटा विद्रोहको जगबाट बनेको सरकार हो। जुन प्रकारको हिजोको दिनमा शासकहरूलाई हामीले 24 घन्टामा सत्ताच्युत गरिदियौँ, यदि यो सरकारले, अन्तरिम सरकारले गर्न सक्दैन भने यो सरकारलाई पनि हामी 12 घन्टामा सत्ताच्युत गर्न सक्छौँ। त्यो जेन्जीहरूमा आँट र हिम्मत छ त, एकदमै छ।
त्यो हिम्मत राख्नुहुन्छ तपाईँहरू?
क्रान्ति जारी छ, क्रान्ति सिद्धिएको छैन, छैन
चुनावी सरकार, अन्तरिम सरकार सहयोग गर्नुपर्ने तपाईँहरूले।
चुनाव मात्रै गरेर आएको भनिदिउँ न।
हो। त्यस भए कारणले गर्दा अहिलेको खाली चुनावले चुनाव चुनाव मात्रै भनेको छ। चुनाव बनाउने भए त केपी ओलीले पनि 84 मजाले बनाउनुहुन्थ्यो नि चुनाव, त्यसमा त कुनै दुई मत छैन। त्यस भए कारणले गर्दा जेन्जीहरूको माग पुरा हुनु पर्यो। जुन प्रकारको क्षेत्रजना हाम्रो जेन्जी युवाहरूले त देशको लागि, परिवर्तनको लागि जुन आहुति दिनुभयो, बलिदान दिनुभयो, त्यसको हामी सपना पुरा गर्नेछौँ, हामी लागिरहेका छौँ सर।
हस्, thank you so much, thank you
Janak sir,
हस्, धन्यवाद सर।
so much.
एउटा क्वेसन छ मेरो।